भ्रष्टाचार गर्छस् नेपालमा? तँलाई कसले सिकायो भ्रष्टाचार गर्नु? यहाँ भ्रष्टाचार गर्नु मनाइ छ, बुझिस्? गर्नेलाई हामी रोक्नुपर्छ, राम्रो काम गर्नेलाई साथ दिनुपर्छ, बुझ। हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ आसाममा अहिले गरेको कुराहरू चाहिँ जम्मा तिनवटा कुराहरू भन्नुपर्दाखेरि चाहिँ प्रथम कुरो त उहाँले वृक्षारोपण गरेर एकदम धेरै राम्रो काम गर्नुभएको छ। र दोस्रोमा भन्नुपर्दाखेरि धरानदेखि कति लगभग 45 किलोमिटर होला टाढा कोकाबाट है, पानी लिएर हामीलाई खुवाउनु भएको छ होइन। र
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।
आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र आजको हाम्रो नमस्कार अनलाइन टेलिभिजनको फ्रेममा हुनुहुन्छ कमेडी कलाकार, त्यसै गरिकन लेखक, समाजसेवी नवीन राई। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा सर।
नमस्कार।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म त सन्चै छु, सन्चै छु भन्नु पर्यो।
हजुरको परिचय दिनुहोस् न।
मेरो नवीन राई, घर धरान, रमाइलो चोक। यो रमाइलो चोक चाहिँ पछि लागेको, पहिला चाहिँ राँगा चोकै थियो।
हजुर,
यहाँ राँगाहरू बढी काट्नेले अहिले अलिक काट्ने छोडेर रमाइलो चोक भएको छ। अब बिल्डिङ चाहिँ अलिक नयाँ प्रगतिहरू भयो नि त।
राँगा चोकमा बस्नुहुन्छ धरानको होइन?
हजुर।
पहिला टिकटकमा आउनु अगाडि पातला पातला हुनुहुन्थ्यो, टिकटकमा आइसकेपछि भाइरल हुनुभयो अनि मोटाउनु भयो भन्छ नि।
त्यति होइन, त्यो त कस्तो भने अब अलिकति वृद्ध, अलिकति उमेरले खाँदै गएपछि है मोटाउने रहेछ हौ, मोटाइन।
वृद्ध हुँदै जाँदा मोटाउँछ र नि नवीन सर?
अब त्यति बेला अब खै के त्यस्तै भयो। अब सब मैले चाहिँ सुनेको है।
ओके। अनि नवीन सर, यो तपाईँको होइन जस्तै जन्म भयो, तपाईँको शिक्षा होइन, अनि यो जुन कलाकारको जोर्नी कहाँबाट स्टार्ट भयो समग्रमा भनिदिनुहोस् न।
अब त्यो त अब त्यही सामाजिक सञ्जालहरू यसो हेरी फेसबुकहरू।
हजुरको पहिले सुरुमा जाउँ, जन्म, हजुरको जन्म कुन ठाउँमा भएको?
ए जन्म, मेरो जन्म त उता विदेशमै हो, मलेसियामा भएको,
नेपालमा होइन?
नेपालमा होइन त। म त विदेशी चाहिँ होइन, जन्मिने चाहिँ उता जन्मेको होइन, मलेसिया।
हजुर, उताको होला नि त सर्टिफिकेटहरू केही।
त्यो सर्टिफिकेट काम लाग्दैन, त्यो हङकङको मात्रै लाग्दो रहेछ, मलेसियाको लाग्दैन रहेछ। अलिक काम नलाग्ने ठाउँमा जन्मेछु म चाहिँ,
भनेपछि तपाईँ मलेसियामा जन्मिनु भयो होइन?
मलेसियामा।
त्यसपछि हजुरको शिक्षा चाहिँ कुन ठाउँमा भयो, पढाइ सुरु?
शिक्षा चाहिँ मेरो यो धरानको depot school,
Depot boarding school.
डिपोटमा पढेँ। त्यहाँदेखि 6 क्लाससम्म त्यहाँ पढेपछि यता माथि सेकेन्डरी हाई स्कुल।
कतिसम्म पढ्नुभयो नवीन सर?
म यहाँनिर 10 कक्षासम्म पढेँ होला।
पुरापुरी अध्ययन चाहिँ, टोटल अध्ययन चाहिँ?
टोटल अध्ययन भन्दाखेरि चाहिँ मेरो 10 पास हो है, एसएलसी पास चाहिँ हो। तर मैले यहाँ धरानमा गर्नु नसकेँ, 10बाट थपिनँ मैले, उता टिकटकतिर थपेँ।
अनि 10बाट थप्नु भएन अनि? किन नथप्नु भएको नवीन सर तपाईँले?
अब त्यस्तै वातावरण नै त्यति बेला त्यस्तै थियो होइन। अब साथीभाइहरूसँग हिँडिन्थ्यो, अब साथीभाइहरू त्यति गतिलो भइदिएन होइन। अब त्यो फेरि यस्तो थियो नि त, त्यति बेला त हाम्रो बुवाहरूले भर्ती लाने सिस्टम थियो नि त।
अनि भर्ती ट्राई गर्नु भएन?
भर्ती ट्राई गरेँ होइन, तर सकिनँ मैले भर्ती पनि, मलाई मेरो उसमा थिएन, लकमा थिएन।
अनि हेभिङ त राम्रै गर्नुहुन्छ होला, हेभिङ रनिङहरू त्यो टाइममा त।
ए उडेको चरा पक्रिन्थ्यो नि।
अन्तिममा चाहिँ केमा फाल्यो त त्यसो भए?
अन्तिममा केमा फाल्यो भन्दाखेरि मेरो इन्ट्रेस्ट बढी त्यसमा भएन क्या।
भिड्नु चाहिँ भिड्नु भयो,
भिड्नु चाहिँ भिडेको, बुवाले लानु भएको, माथि मात्रै पास हुनुपर्ने पहाडमा।
केमा फाल्यो? होइन, फालिन्छ केमा फाल्यो, केमा फेल हुनुभयो?
म खै मलाई पनि थाहा भएन हौ त्यति बेला त केमा पाएँ, आउट भयो कि खोइ के भयो, त्यो छोडिदिउँ त्यो कुराहरूलाई।
बिर्साएर आउट त आउटै हुनुभयो। अनि आम दर्शकबिनहरूले भन्नुहुन्छ होइन, अनि अब हाम्रो नवीन सर त अब टिकटकको भाइरल हुनुहुन्छ कमेडी भनेर होइन, अनि सानोमा त निकै चकचके हुनुहुन्थ्यो होला भनेर सोध्नुहुन्छ कि आम दर्शकबिनहरूले, कतिको चकचके हुनुहुन्थ्यो?
अब त्यो सानोमा चकचके, आफूलाई त चकचके जस्तो त लाग्दैन, राम्रै थियो जस्तो लाग्छ। तर आमा बाउले कुरा गरे अनुसार हल्का फल्का थिए होला।
गर्लफ्रेन्ड पनि बनाउनु भयो कि दुई तिनवटा?
गर्लफ्रेन्डपट्टि चाहिँ लागेन, म बनाइनँ, थिएन मेरो गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड बनाउनु भएन कहिले? चकचके हुँदा पनि कहिले गर्लफ्रेन्ड बनाउनु भएन?
बरु साथीभाइहरूसँग हिँडिन्थ्यो, त्यतापट्टि चाहिँ ध्यानै गएन गर्लफ्रेन्ड बनाउनु।
मान्छे डाइरेक्ट बिहा भयो।
हाम्रो पालिमा त यस्तो थियो नि त त्यति बेला। अहिले पो सिस्टम आएको छ त, मोबाइलहरूमा फेसबुकबाट लभहरू हुन्छ होइन। हाम्रो पालिमा थिएन अब, किनभने माध्यमै थिएन नि त। माध्यम नभएपछि अलिकति त्यो कुरासँग ठोकिँदैन नि त होइन।
नवीन सर, त्यसै गरिकन स्कुलमा हुन्छ नि, हरेक स्कुलमा त हरेक विद्यार्थीहरू चकचके पनि गर्छन् होइन, धेरै विद्यार्थीहरू होइन अब चकचक गरिरहेको हुन्छ होइन। तपाईँ पनि स्कुल लाइफमा चाहिँ त्यस्तो चकचक गरेको कुनै क्षण छ, रमाइलो क्षण?
बिर्स्यौँ मैले।
साथीभाइहरूसँग रमाइलो क्षणहरू?
थियो होला अब, तर
भाउजू नजिक भएर भन्नु नमिलेको कि?
होइन, भन्छु नि, मलाई त्यस्तो लाग्दैन कि लाग्दैन।
त्यस्तो छैन। होइन, स्कुलमा हुनुपर्ने त नि, स्कुल लाइफमा, कलेज लाइफमा त्यो रमाइलो क्षण।
त्यति मैले भनेन, त्यति चकचके त थिइनँ म होइन। जस्तो अहिले जति यो टिकटकहरूमा गर्दाखेरिको चकचकेपन छ होइन, त्यो चाहिँ मैले आफै कन्टेन्ट क्रिएट गर्ने हो होइन।
हजुर।
त्यो हेरेर भन्नुभएको होला, तर मलाई त्यो मेरोमा त्यो थिएन।
नवीन सरले आफूलाई आफूलाई आइडेन्टिफाई गर्दाखेरि होइन, तपाईँ चाहिँ एकदम हुन्छ नि, एकदम हुन्छ नि अब गम्भीर टाइपको मान्छे हुनुहुन्छ कि अथवा हुन्छ नि चकचके टाइपको मान्छे हुनुहुन्छ?
म त्यस्तो अलिकति चञ्चलपन चाहिँ छ मेरो, तर कस्तो भने मलाई चाहिँ अब बढी भनौँ न कमेडीहरू गरेको, साथीभाइहरूले पनि हँसाएको र म आफै पनि होइन, प्रायः आफ्नै फ्यामिलीमा पनि जकिङहरू गर्छु होइन, जिस्किरहन्छु आफ्नो साथीभाइहरूसँग पनि।
आइडेन्टिफाई गर्दा पऱ्यो आफूलाई आफूलाई। नवीन सरकै साथीहरूले भन्दै थियो पहिला नवीन सरले बढी यस्तो के अरे त्यो के अरे हुन्छ नि कमिजहरू पढ्दा होमजाइको कमिजहरू पढ्नुहुन्थ्यो अरे भन्थ्यो, साँच्चीको हो कि नि कुरा खुलस्त गरिदिनु त नवीन सर।
त्यस्तै पन छ मेरोमा चाहिँ।
होमजाइको किताब
पढियो होला, त्यही त। अब त्यति बेला पालिको अब कमिक सिस्टम थियो होइन, अब मोबाइलको सिस्टम थिएन।
होमजाइको बढी पढ्नुहुन्थ्यो अरे भन्दै थियो, साँच्चीको यो कुरा साथीभाइले भनेको होमजाइको बढी किताब पढ्नुहुन्थ्यो अरे नवीन सरले भन्दै हुन्थ्यो।
अब कसले भनेको होइन, त्यो कुरा त गलत हो।
होमजाइको कहिले पढ्नु भएन
त्यति पढेन, हेऱ्यौँ, कमिकहरू त हेर्थ्यौँ, तर म त्यति मैले भनेन एकदम अध्ययन गरेर चाहिँ त्यो कमिकहरू।
कमेडी? मिस्टर बिनको कतिको हेर्नुहुन्थ्यो नवीन सर?
मिस्टर बिन त्यही त मैले पत्र पत्रिकाहरू त्यति मैले त इन्ट्रेस्ट गरिनँ।
होइन, मिस्टर बिन यो फिल्म कमेडी कलाकार हुन्छ मिस्टर बिन, हेर्नुभएको छैन उहाँको?
मिस्टर बिन हेरेको छु, तर मैले त्यति अब यो के छ भने म युट्युबहरूमा पनि त्यति अब कमेडीहरू पनि हेर्दिनँ म, किनभने आफ्नै कन्टेन्ट क्रिएट गर्नुपट्टि लाग्छ कि होइन।
अनि हेरेर पनि सिकिन्छ नि नवीन सर केही कुरा त।
हेरेर त अब सिकिन्छ, हेरेर सिक्नुको लागि त के छैन नि, अलिकति अब साथीभाइहरूसँग यसो भेटघाट भएपछि।
हजुरलाई कस्तो फिल्म मनपर्छ त फिल्मको कुरामा सोधिहालौँ?
फिल्म
हजुर,
फिल्मको कुरा गर्दाखेरि मलाई अब मनपर्छ सबै।
सबै होइन, जस्तै एक्सन, कमेडी, रोमान्टिक।
एक्सन पनि ठिकै लाग्छ, कमेडी पनि ठिकै लाग्छ, रोमान्टिक पनि ठिकै लाग्छ।
रोमान्टिक हजुरले रोल पनि थुप्रै निर्वाह गर्नुभएको छ टिकटकमा, रोमान्टिक पनि होइन, कमेडी पनि, एक्सन पनि गर्नुभएको छ।
गर्छ।
हामीले हेरेको छौँ, साह्रो मजा लाग्छ। अनि नवीन सर, अब अर्को कुरा हामी अगाडि बढाउँ होइन। यो जुन टिकटक को चाहिँ अब जुन कमेडीहरू तपाईँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ, यो जर्नी चाहिँ कहिलेदेखि सुरु गर्नुभयो टिकटकको जर्नी?
यो मैले पक्का भन्नुपर्दाखेरि टिकटकमा लागेको चाहिँ म त्यस्तै 3 वर्ष जति भयो होला। पहिला पहिला चाहिँ अब हेर्ने मात्रै गर्थेँ, त्यति बेला त अब नेपालमा लागु पनि भएको थिएन नि त।
3 वर्ष जति भयो टिकटकमा आउनुभएको है।
पहिला चाहिँ अब हेर्ने मात्रै गर्थेँ, त्यही अब लिपसिङ भिडियोहरू हल्का बनाउँथेँ होइन। अनि पछि पछि चाहिँ मैले आफै एडिट गर्नु सिकेँ पहिला।
यो टिकटकमा जस्तै आफूले प्रतिभा देखाउनुपर्छ, क्रिएसन गर्नुपर्छ होइन, कमेडी प्रस्तुत गर्नुपर्छ भने कसैको आइडल मार्फत हजुरले प्रस्तुत गर्नुभयो कि आफै दिमागमा आएर
आफै मैले गरेँ पहिला त, अब मैले सिकाएन, यसो गर्दा चाहिँ हुने रहेछ भन्ने अब जस्तो मैले त्यो सोच आयो क्या।
कसैले सिकाएको होइन यसरी गर्नु उसरी गर्नु भनेर?
अनि फर्स्ट मैले चाहिँ अब मेरो भाइरल भएको भिडियो भन्न पर्दाखेरि चाहिँ अब भाउजूसँग त्यो एउटा अञ्जली अञ्जली भन्ने दुधको एउटा भिडियो बनाएको थियो, त्यो भिडियो राम्रो चल्यो है, राम्रै भ्युज गयो। त्यहाँदेखि चाहिँ मैले अलिकति त्यसबाट आइडिया पाएँ क्या।
एउटा भूत लागेको पनि निकै चल्यो नि।
भूत लागेको, भूत लागेको त्यो त पछिको, त्यो त जगल्टीसँग गरेको हो।
भूत लाग्यो जम्बी टाइपको त होइन?
भूत लागेको चाहिँ मैले त्यो चाहिँ एउटा कपी गरेको जस्तो भिडियो हो होइन।
होइन तर सर हाँस उठ्दो थियो।
त्यो चाहिँ एउटा इन्डियनहरूले गरेको।
हजुर,
अनि मैले जगल्टीलाई हेर्न यो भिडियो पनि हामीले यस्तो तरिकाले गर्दा कसो हुन्छ,
त्यो भूत लागेको भिडियो त लगभग कतिजनाले पो हेऱ्यो, निकैले पो हेरेको थियो त, मिलनमा छ होइन।
त्यो पनि मिलियनमै छ, मिलियनमै छ।
नमस्कार, त्यसै कारण टिकटक।
कुनै भिडियो चाहिँ अब यस्तो हुन्छ, अब कपी त गरिन्छ होइन, तर त्यसलाई अब कपी गर्दाखेरि जस्ताको जस्तै त्यो उतार्ने चाहिँ होइन, होइन?
हजुर कसरी गर्ने?
त्यसको त्यो एउटा कन्टेन्ट चाहिँ अलिकति लिने हो, त्यसलाई यसो 19-20 गरेर अलिकति त्योभन्दा तोडमोड गरेर बनाउँदाखेरि मान्छेले त्यति ठमाउनु त सक्दैन, होइन? तर कपी दुरुस्त चाहिँ गर्नु हुँदैन है, गर्दा चाहिँ हुन्छ, किनभने त्यो त आर्टिस्टमा फरक पर्ने कुरा हो नि त।
साँच्चै नवीन सरलाई अनि नवीन सरलाई धेरै दर्शकबिनहरूले धरानको होइन भन्नुहुन्छ कि, अनि कुन ठाउँको हो भनेर चाहिँ तपाईँलाई प्रश्न राखेको छ?
सोद्धाखेरि
सोद्धाखेरि तपाईँ के भन्नुहुन्छ? म्याक्सिमम् तपाईँलाई सोद्धा चाहिँ कुन ठाउँको हो?
प्रायः जसो चाहिँ मलाई अब टिकटकमा पनि अब इनबक्समा त्यस्तै अब साथीभाइहरूले गर्दा सोद्धाखेरि चाहिँ दमकको भन्छ कसैले, कसैले पथरीको भन्छ, होइन? कसैले झापाको भनौँ न, बिर्तामोडको भन्छ। अनि मलाई चाहिँ त्यो किन भनेको भन्दाखेरि चाहिँ हाम्रो पुरानो घर क्या, काठको घर, त्यतै वरिपरि हामी भिडियोहरू बनाउँथ्यौँ नि त। अनि त्यसको त्यो एउटा सिनले पनि गर्दाखेरि रहेछ, पछि मैले बुझ्दाखेरि, होइन? प्रायः जसो कसैले दार्जिलिङको पनि भन्छ,
नवीन सर, यो जुन टिकटकमा आउनुभन्दा अगाडि होइन को लाइफ र टिकटकमा पड्किँदा पड्क्यो होइन, घडाममा गर्दा त
जो पनि तर्सिहाल्छ नि,
डराउनु पर्दैन, डराउनु पर्दैन।
जो पनि आत्तिहाल्छ नि, डर त जसलाई पनि भइहाल्छ नि।
हजुर,
एउटा सानो होइन, 1 वर्षको बालकलाई पनि डङ गऱ्यो भने आत्तिन्छ नि त।
यो के को आवाज त नवीन सर, त्यत्रो ठुलो पड्क्यो?
त्यो यो माथिको त्यो रडको आवाज हो, आत्तिनु पर्दैन, तर झर्दैन यता।
ओके नवीन सर, अनि त्यसै गरी टिकटकमा आउनुभन्दा अगाडिको लाइफ र टिकटकमा आइसकेपछि
यस,
रियल लाइफ र रियल लाइफ के फरक पाउनुभयो तपाईँले?
रियल लाइफ फरक भन्दा पनि उस्ता उस्तै हो, तर अलिकति टिकटकले चाहिँ अब जस्तो हामी भिडियोहरू बनाउँछौँ होइन, त्यति बेला हामीले अब एउटा माइन्ड ऊ हुन्छ, फ्रेस हुन्छ होइन। मेन त हामीलाई के भने अब कति काम गर्दा गर्दा टेन्सन हरेक कुराको हुन्छ नि, त्यस्तो चाहिँ अब कस्तो भने हामीले एउटा अरूको भिडियो हेर्दा पनि एउटा माइन्ड फ्रेस हुन्छ र आफूले बनाउँदाको त्यति बेलाको पलमा त्यो हामीलाई त्यो थाहा हुँदैन क्या, एउटा त्यति बेला कस्तो भने आनन्द आउँछ क्या। मैले पनि त्यस्तो भिडियो बनाएको छु होइन, आफूले एडिटिङ गर्दा त्यस्तो फिलिङहरू हुन्छ। यसले चाहिँ एउटा मान्छेलाई के भने एउटा कस्तो मान्छेलाई एउटा इन्ट्रेस्ट दिने हो भने माइन्ड फ्रेस हुन्छ क्या यसले चाहिँ होइन।
हजुर हजुर,
मान्छे एकदम सुर्तामा परेको मान्छे पनि अलिकति त्यस्तै कमेडी भिडियोहरू हेर्दाखेरि
जस्तो टिकटकमा आइसकेपछि भाइरल हुनुभयो होइन, अब के अरे हजुरको घरभन्दा अगाडि हिँड्दै गरेको मान्छेले फर्के फर्के तपाईँलाई हेर्ने होइन, फोटो खिच्न चाहने होइन, होइन केटा होस् केटी होस् जो पनि फ्यानहरू होइन, अनि कस्तो लाग्छ त त्यतिखेर?
हेर्छ हेर्छ, बोल्नुहुन्छ, राम्रै लाग्छ। अब
हिजोको दिनमा टिकटकमा आउनुभन्दा अगाडि त्यस्तो थिएन, अहिले त फ्यानहरू धेरै भयो होइन,
थिएन जस मलाई अब मैले टिकटक भिडियो बनाएपछि मलाई यति साह्रो चिन्ने माया गर्ने होइन दाजुभाइ भनौँ न दर्शकहरू साथीभाइहरू धेरै आउँछ नि, अब घरमै आउँछ फोटो खिच्छ, धेरै छ त्यस्तो घरमा आउनेहरू होइन, फोन मार्फतबाट
मन पराउँछु भन्ने मान्छे पनि आएको छ नि होइन? हजुर हजुर, मन पराउँछु भन्ने, I love you भन्ने मान्छे भनौँ न।
I love you त भनेको छैन है, अब बाहिर भने फाल्टै कुरो,
भाउजू छेउमा भएर होला त्यो त।
त्यस्तो होइन, I love you त त्यस्तो डाइरेक्ट त कहाँ भन्छ र, त्यस्तो त्यो त मैले भन्नु खोजेको फोनबाट कुरा गरेर पनि आउँछन् होइन, यस्तो ठाउँमा भेटौँ अनि यस्तो भिडियो बनाउँ, माथि ओसोतिर भेटौँ यस्तो होटलमा।
अनि मन पराउ, नेपालीमा त मन पराउँछु हो नि त यसको अर्थ त। हजुर, कफी खाउँ चिया खाउँ अनि माथि जाउँ त भन्दैन नि होइन, अनि भेट
अब त्यो लेडिजहरूले त मलाई त्यस्तो खालको अफर चाहिँ आएको छैन है, सत्य नै बोल्नुपर्छ।
अझ भाउजू छेउमा आउनुहुन्छ। अफर आयो भने चाहिँ के गर्नुहुन्छ?
भाउजू अगाडि अफर आयो भने अब भाउजूलाई नै सोध्नु पर्ला नि,
अफर आयो आज त सुन्नुमा, हजुर आज त सुन्नु न, मैले भाउजूलाई आज चाहिँ क्यामेरामा मैले बोलाएको छुइनँ, कुनै नेक्स्ट टाइममा बोलाउँला, तपाईँले कमेन्ट गरिदिनु होला।
अथोरिटी त लिनु पऱ्यो नि त घरको मान्छेसँग।
नवीन सरसँग हाम्रो कमेडी कलाकार नवीन सरसँग मजाले कुरा गरिरहेको छु होइन। अब फेरि हामी अलिकति सिरियस हुनुपर्छ, साह्रो रमाइलो हुनुहुन्छ नवीन सर। नवीन सर, अब ठ्याक्कै अब यत्रो वर्ष हजुर होइन, अब धरान नगरको चाहिँ अब भोटर हुनुहुन्छ होइन, यहाँको स्थानीय वासी हुनुहुन्छ, कति भोट दिनुभयो, कति भोट दिनुभयो होइन, वडा अध्यक्षलाई दिनुभयो, मेयरलाई दिनुभयो, कति नेताहरू आयो गयो, नेताहरू आयो गयो होइन। ठ्याक्कै छातीमा हात राखेर भन्नुपर्दाखेरि देशभक्ति नेता होइन, तपाईँको विचारमा को जस्तो लाग्छ नेपालभरिकै हेर्दाखेरि होइन नेता?
नेता हाम्रो धरानको नेपालभरिको छातीमै हात राख्नुपर्ने,
अनि धरानको होइन, नेपालभरिकोमा, धरानकोमा अहिले आउँछ। किन भन्दा तपाईँले कति भोट दिनुभयो नि त धरानमा होइन, वार्डमा दिनुभयो, नगरको प्रतिनिधिको के के हुन्छ नि त होइन, नेताहरूलाई त भोट दिनै पर्छ इलेक्सनको बेला हो। अनि तपाईँको विचार अहिले यसो निहाल्दै जाँदाखेरि पक्का देशभक्ति नेता कस्तो लाग्छ तपाईँको विचारमा नेपालमा भएको नेताहरूमध्ये?
यसरी छातीमा हात राख्नु भन्नुपर्ने कि भुँडीमा राख्दा हुँदैन?
हजुर हजुर, बुढी भएन जाँदै। तपाईँको विचारमा चाहिँ को रहेछ देशभक्ति नेता?
अब त्यो त अलिकति यो छोटो समयमा त मैले त अब त्यो भन्नै सक्दिनँ नि त, किनभने यो कुरा त मैले अलिकति सोचेर बोल्नुपर्ने हुन्छ।
होइन, अहिलेसम्म त देखेको छौँ नि त हामीले, कति नेता आयो गयो, आयो गयो, नेताहरू आयो गयो होइन। तपाईँको विचारमा त मनपर्ने नेता
मलाई त उस्तै लाग्छ, सबै नेता उस्तै लाग्छ, राम्रो लाग्छ। कोही चाहिँ अब त्यही हो, अब पक्कै यही नेताले चाहिँ भन्न सक्दिनँ, बनाउँछु भन्ने सबै उस्तै आएको छ होइन।
देश बनाउँछु भन्ने।
अहिलेसम्म म चाहिँ यो नेता नै हो पक्का, देशले उहाँले चाहिँ यस्तो राम्रो काम गर्नुहुन्छ भनेर चाहिँ म ठोकेर चाहिँ भन्न सक्दिनँ।
त्यसो हो भने धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ राई राष्ट्र अन्तर्राष्ट्रियमा चर्चा परिचर्चा छ, हामी सबैलाई थाहा छ होइन। हजुरलाई कस्तो लाग्छ पर्सनली मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू?
अरू नेताहरूभन्दा त उहाँ धेरै राम्रै हुनुहुन्छ, ठिक लाग्छ मलाई।
के मनपर्छ मेयर हर्क साम्पाङज्यूको काम?
काम भन्नाले पनि अब काम पनि ठिकै छ उहाँको, तर अलिकति उहाँ पनि अलिकति पहिलो कोरोनालाई अलिकति बढी धाएको देखेँ मैले है। वास्तविक भन्नै पर्दाखेरि चाहिँ अब त्यता पनि धाउने हो, गर्ने हो, गर्नुभएको छैन कति लाख होइन वृक्षारोपण।
ओके, मेयर हर्क साम्पाङज्यूले गरेका, तपाईँ त यहाँको स्थानीयवासी हुनुहुन्छ नि त होइन, मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू चाहिँ 1 2 3 भन्नुपर्दाखेरि के के हो जस्तो लाग्छ? के के गर्नुभयो मेयर हर्क साम्पाङज्यूले अहिलेसम्म? लगभग 2 वर्ष नाग्यो, तपाईँले देख्नुभएको कामहरू
अहिलेसम्म भन्नुपर्दाखेरि अब
1 2 3 भनेर भन्नुहोस् है।
एउटा वृक्षारोपण गरेर राम्रो गर्नुभएको छ है। अब दोस्रो त्यत्रो पारी कति 40-45 किलोमिटरबाट होइन, हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ आजसम्म मैले गरेको कुराहरू चाहिँ जम्मा 3वटा कुराहरू भन्नुपर्दाखेरि चाहिँ प्रथम कुरो त उहाँले वृक्षारोपण गरेर एकदम धेरै राम्रो काम गर्नुभएको छ। र दोस्रोमा भन्नुपर्दाखेरि धरानदेखि कति लगभग 45 किलोमिटर होला टाढा कोकाबाट है पानी लिएर हामीलाई खुवाउनु भएको छ होइन। र तेस्रो भन्नुपर्दाखेरि हाम्रो जति पनि धरानमा यो बाटोघाटोहरू छ होइन, धेरै ठाउँमा उहाँले पिचहरू गरेर है अलिकति बाटोघाटोलाई पनि हेर्नु भएको छ। त्यही कुरालाई मैले देखेको छु।
ओके, लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। नवीन सर, ठ्याक्कै सम्झिनु पर्दाखेरि होइन, जिन्दगीमा एकदम दुःख पाएको क्षण त्यस्तो केही छ बिर्सिन नसकिने?
बिर्सिनै नसक्ने
दुःख पाएको क्षणहरू
मासु भात खान नपाउँदा नि
त्यो क्षण छ
होइन, काटिदिउँ तपाईँले त्यो रेला गरेको कि।
होइन? ठ्याक्कै भन्नुहोस् त नवीन सर, हजुरले दुःख पाएको क्षण एउटा स्मरणीय हुन्छ नि त, यो क्षण चाहिँ मैले बिर्सिन सकिनँ भन्दाखेरि
अब त्यो दुःख पाएको क्षण सम्झिँदाखेरि त केलाई चाहिँ सम्झिनु त,
त्यस्तो केही छ?
अब एउटा छ भाउजूलाई ल्याउँदा,
किन र फेरि भाउजूलाई ल्याउँदा दुःख पाएको क्षण?
अब त्यो मलाई नै थाहा छ नि त। ओ माथिबाट रेला भयो, यो रेला काट्नु नि, काट्नु काट्नु।
ल ओके ओके, ठिक छ ठिक छ। भनेपछि सुख पाएको क्षण एकदम खुसी भएको क्या तपाईँलाई, त्यो क्षण एकदम खुसी लागेको त्यो क्षण?
खुसी लागेको, खुसी लागेको।
जस्तो कोही सक्सेसमा खुसी हुन्छ होइन, कोही छोराछोरी जन्मिँदा खुसी हुन्छ, कोही हुन्छ नि आफ्नो विदेशको भिजा लाग्दाखेरि खुसी हुन्छ होइन, त्यो क्षण केही क्षण छ तपाईँको खुसी भएको क्षण?
बाहिर त मैले ट्राई गरेँ होइन, अब बाहिर त अब धेरै ठाउँमा फर्केर आएँ म है।
ए, विदेश पनि जानुभयो?
विदेश गएको थिएँ तर मलाई फापेन।
कुन कुन जानुभयो?
म पहिला सिङ्गापुरमा त बसेँ 2-4 महिना,
कुन कुन देश जानुभयो? ए, कति वर्ष भयो, कति बस्नुभयो?
बेसी बसिनँ, 15 दिन बसेँ।
त्यसपछि
त्यहाँको मैले नियम कानुनहरू बुझेँ होइन, हामीलाई अब कस्तो तरिकाले लगेको त्यो बुझेर चाहिँ मैले चाहिँ फर्केर आएको। म चाहिँ
सिङ्गापुर बाहेक अरू देश जानुभएको भएन?
गएँ उता जर्मन पनि गएँ।
कामको लागि जानुभयो?
जर्मन जाँदाखेरि चाहिँ म मस्कोबाट फर्केर आएँ।
किन फर्किनु भयो?
अब त्यही त हो, अब नेपालीहरूलाई अब चिनिहाल्छ नि त, यिनीहरू कामै गर्नु आएको भनेर।
ए, फर्काइदियो भनेपछि पैसा त्यहाँ पनि डुब्यो।
डुब्यो।
ए, दुःखको क्षणहरू रहेछ।
सिङ्गापुर पनि हल्का डुब्यो, तर उता जर्मन जाँदा चाहिँ निकै डुब्यो। त्यहाँदेखि चाहिँ मैले विदेश छोडिदिएको, अब यो विदेशले चाहिँ मलाई फाप्दैन भन्ने सोचेँ क्या मैले।
भनेपछि प्रोग्राममा बोलायो भने त जानुहुन्छ, जस्तै हङकङतिर भयो, युकेतिर कतै प्रोग्राममा बोलायो भने जानुहुन्छ?
अँ, फ्रीमा बोलायो भने त जान्छु नि।
तर प्लेन टिकट जाने आउने केही चाहिँ उपलब्ध गरिदिनु पर्यो।
हँ? त्यो त गर्नै पर्यो। साइडमा भाउजूलाई पनि बोलायो भने झन् जाने।
काम गर्नु चाहिँ नजाने।
काम गर्नु चाहिँ आफ्नो भनौँ न, आफ्नो ऊ देखाउनु चाहिँ, प्रतिभा देखाउनु जाने।
काम गर्न नजाने। प्रतिभा, स्किल देखाउनु चाहिँ जाने, तर त्यहाँ ड्युटी गर्नु चाहिँ जागिर खान चाहिँ नजाने।
ड्युटी गर्नु चाहिँ नजाने।
नजाने।
पहिल्यै गएर काबु भइसकेको।
काबु काबु। ल, अब नवीन सर, अब यतिखेर धेरै दर्शकवृन्दले हेरिराख्नु भएको छ होइन, हजुरले चाहिँ एउटा एक्टिङ गरेर डायलग ठोक्नुपर्ने हुन्छ।
ए, भ्रष्टाचार गर्छस् नेपालमा? तँलाई कसले सिकायो भ्रष्टाचार गर्नु? यहाँ भ्रष्टाचार गर्नु मनाइ छ, बुझिस्? गर्नेलाई हामी रोक्नुपर्छ, राम्रो काम गर्नेलाई साथ दिनुपर्छ, बुझ।
लगभग हामी कार्यक्रममा अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ। उहाँले एकदम राम्रो सचेतना, एउटा सोसल अवेरनेस, भ्रष्टाचार नगरौँ भनेर उहाँले एउटा सानो एक्टिङ गरेर एउटा भिडियो क्लिप गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम दर्शकवृन्दहरूमा र हजुरलाई माया गर्ने शुभचिन्तकहरूमा के भन्न चाहनुहुन्छ नवीन सर?
नमस्कार। जाँदा जाँदै तपाईँहरूलाई म, तपाईँले यो च्यानललाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र जति पनि दाजुभाइ दिदीबहिनीहरूले मलाई देश विदेशबाट हेरिरहनु भएको छ भने म एउटा कमेडी नवीन राईलाई पनि मेरो च्यानललाई पनि सब्सक्राइब गरेर जति पनि टिकटकमा तपाईँहरूले मलाई पनि माया गरिदिनु होला भन्दै बिदा माग्छु।